भुन्टीको झापटले उडायो भूमिकाको होस। बारम्बार सम्झाउँदा पनि नलागेपछि भुन्टीले बाध्य भएर हात छोडिन्। कति सम्झाउनु, आफूले भनेको कुरा नमानेपछि र सधैँ नराम्रो बाटोको पछि लागेपछि भुन्टीले आफ्नो रिस सहन सकिनन् र भूपेन्द्रले पनि भुन्टीलाई स्याबासी नै दिए। तर अब ती पापी सासूले यी सारा कुरा थाहा पाइन् भने पक्कै पनि भुन्टीलाई पुनः नराम्रो गर्ने भने पक्कै हो। तर भुन्टीको गल्ती भने केही छैन, तर आफ्ना छोराछोरीले जति नै गल्ती गरे पनि गल्ती नदेख्ने ती सासु आमैले भने भुन्टीलाई किन बारम्बार सामान्य कुरामा पनि गलत देखाइरहेकी छिन्। दाजुभाइको झगडा हुन्छ भुन्टीको कारणले भन्छिन्। र अब भूमिका गाउँ गइन् भने भुन्टीले सहरमा गरी खान नदिएर मेरी छोरीलाई गाउँ खेदाइछे सम्म पनि भन्न पक्कै भ्याउँछिन् भने अब भुन्टीलाई धेरै ठुला ठुला समस्याहरू आउन भने पक्कै पनि पर्ने नै छ। तर उता भुन्टीका ससुराले भने भुन्टीलाई असाध्यै धेरै माया गर्छन् र कहिले पनि भुन्टीले गलत गर्छिन् होला भन्ने कुरा सोच्नसम्म पनि सक्दैनन्, किनकि भुन्टी नै छिन् त त्यस्तै। कहिले पनि भुन्टीले आफू र आफ्नो श्रीमानको लागि मात्र नभएर सिङ्गो परिवार नै खुसी भएको हेर्न चाहन्छन्। तर देवर र नन्द भने कहिले पनि भुन्टीलाई राम्रोसँगले हेर्न सक्दैनन्, सधैँ रिस मात्र गर्छन् र सहर गएको केही समय बित्दा नबित्दै भुन्टीलाई आरोप र प्रत्यारोप लगाउन, सहर लगेर राम्रो स्कुलमा पढाउँछु र धेरै ज्ञानी बनाउँछु भनेर सोचेका हुन्छन् भूपेन्द्रले आफ्नी श्रीमतीलाई। तर सारा माहौल देख्दा भुन्टीलाई पढ्न भने मन लाग्दैन। अब के भुन्टीलाई भूपेन्द्रले स्कुल हाल्न सक्छन् होला त?